साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपालनका रोग उपचार तथा परीक्षण सेवा कृषक स्तरमा पहुँच विस्तारका लागि एकीकृत सुविधा सम्पन्न कृषि तथा पशुपक्षी सेवा केन्द्र हालै उद्घाटन तथा हस्तान्तरण गरिएको छ। विश्व बैंकको सहयोगमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको सहयोगमा धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 6 गोदारमा निर्मित सेवा केन्द्रको संघीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले उद्घाटन तथा हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा निर्माण कम्पनीका सोभित उप्रेतीले आयोजना निर्देशक डाक्टर चन्द्रप्रसाद रिसाललाई साँचो हस्तान्तरण गर्नुभयो। कृषि मन्त्री अधिकारी र आयोजना निर्देशक रिसालले नगरपालिकाका नगर प्रमुख जितनारायण यादवलाई साँचो हस्तान्तरण गर्नुभएको थियो। एकीकृत कृषि तथा पशुपक्षी सेवा केन्द्रमा कृषि तथा पशुपक्षी क्षेत्रका रोग परीक्षण तथा उपचार, ल्याब सेवा, बाली बिरुवाका रोग किरा चेक जाँच, कीट, माटो परीक्षण, प्राविधिक परामर्श सेवा कृषकहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसअघि बाली बिरुवाका वा पशुपक्षीका सामान्य रोग तथा समस्या आउँदा जनकपुर पुग्नुपर्ने बाध्यतामा रहेका यहाँका कृषकलाई यस केन्द्रले धेरै नै सहज हुने देखिएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले तराईमा सिँचाइ, मल र उखु खेतीमा संलग्न कृषकहरूका समस्याप्रति सरकार गम्भीर रहेको बताउँदै यसमा सरकारले ठोस कदम चाल्ने बताउनुभयो। साथै उहाँले नवनिर्मित सेवा केन्द्रबाट धेरैभन्दा धेरै सेवाग्राहीहरूले सेवा लिनुपर्ने भनाइराख्नुभयो।
हामीले यो मध्य प्रदेशका 8वटा जिल्लामा भएको जुन असजिलो छ, पानीका अभावका कारणले समयमा खेत रोप्नु पाइएन, सकिएन, रोपिएका खेतमा मल खादको अभाव रह्यो र अब थप तपाईको खडेरी परेको अवस्थामा हामीले के गर्न सक्छौँ? मल खादको तत्काल व्यवस्थापन गर्ने, अपुग भएको छ भनेदेखि त्यसको विशेष व्यवस्थापन गर्ने, विशेष व्यवस्थापन 4.5 लाख टन ल्याउने तागत र त्यो क्षमता थियो। त्यो 4.5 लाख टन मल हामीले सबै मलहरू चाहिँ हामीले प्रदेश सरकारलाई ल्याएर दिने र प्रदेश सरकारको माध्यम हुँदै स्थानीय तहको सरकारले वडा वडा तहमा विभाजन गर्ने जुन नियम हामीले विगतदेखि बनाउँदै आएका थियौँ, आजका मितिबाट त्यो मलको केही कमजोरीहरू हटेको छ। यो कार्यालयले एउटै ढोकाबाट हामी पस्छौँ, माटो ल्याए पनि जाँच गरेर रिजल्ट दिन्छ। बाख्रा बोका खसी हामीले ल्यायौँ, भैँसी गाई ल्यायौँ, भैँसी गाईका गोबरहरू ल्यायौँ भने पनि त्यसको उपचार एउटै गेटबाट पसेर हामीले प्राप्त गर्न सक्छौँ। यो साँच्चै किसानहरूका लागि, त्यो सबै नागरिकहरूका लागि, ग्रामीण भेगमा रहेका सबै व्यक्ति र संस्थासँग पुग्ने।
कार्यक्रममा पूर्व मन्त्री एवं सांसद रामकृष्ण यादवले मधेसमा मलको समस्या रहेकोले त्यसमा सरकारले गम्भीर भएर लाग्नुपर्ने भनाइराख्नुभयो।
यो उद्घाटन, यो भवन हामीहरूको लागि धेरै उपलब्धिमूलक हो, किनभने यहाँ पशुहरूको लागि एउटा जनकपुरमा कदम चोकमा मात्रै पहिलादेखि अफिस थियो, आज यहाँ पनि सञ्चालन भइरहेको छ। पशुको औषधि उपचारहरू, जमिनको अब टेस्टहरू, विभिन्न किसिमको यहाँ अब सेवाहरू यहाँबाट प्रदान हुनेछ। यो भवनलाई वास्तवमा आज जसरी हामी उद्घाटन गरिरहेका छौँ र कार्यक्रममा सहभागी भएका छौँ, त्यसै गरी यो यसबाट जुन कार्यक्रमहरू जुन सञ्चालन हुनेछ त्यो कार्यक्रमहरूको बिच हामीले पनि सदुपयोग गर्ने वातावरण हामीले बनाऊ।
प्रतिनिधि सभा सांसद हरिप्रसाद उप्रेतीले सेवा केन्द्र सञ्चालनपछि यहाँका कृषकको उत्पादन र उत्पादकत्व बढाउँदै अधिकतम उपयोगमा ल्याउनुपर्ने भनाइराख्नुभयो।
यहाँ आम किसानहरूले लाभ पाउनु पर्यो। पशुपन्छी पाल्ने, खेतीबारी गर्ने, जो दिनभरि खेतीपातीमा समय बिताउनुहुन्छ, श्रममा समय बिताउनुहुन्छ, उत्पादनमा समय बिताउनुहुन्छ, उहाँहरू अलिकति निरक्षर पनि हुन सक्नुहुन्छ। यहाँ आएर यो सुविधा लिने भन्ने कुरा उहाँहरूलाई ज्ञान नहुन पनि सक्छ। त्यसकारण हामीले ट्रिटमेन्ट पशु पन्छी बालीमा मात्रै होइन, त्यो किसानहरूलाई पनि चेतना जगाउने ट्रिटमेन्ट चाहिँ यो कार्यालयबाट कर्मचारी वर्गबाट हुन जरुरी छ। तपाईहरुले आज 10 लिटर दुध बेच्नुहुन्थ्यो भने 20 लिटर दुध बेच्न थाल्नुभयो भनेदेखि राज्यले तिर्न सक्छ। आज तपाईहरुले 5 मनको कट्ठा धान उत्पादन गर्नुभयो भने अब 10-15 मनको कट्ठा धान उत्पादन गर्न थाल्नुभयो भने अनि त्यो ऋण तिर्न सक्छ, त्यो साउ तिर्न सक्छ। त्यसकारण म के भन्न चाहन्छु भने हामीले यसको म्याक्सिमम उपयोग, यहाँ भिड लाग्नु पर्यो, यो कम्पाउन्डभित्र किसानहरूको भिड लाग्नु पर्यो, मेरो पशुलाई यस्तो लाग्यो भनेर आउनु पर्यो। किसानहरूलाई थाहा हुँदैन यो सर्ने रोग हो कि नसर्ने रोग हो।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर उमेश दाहालले मधेस प्रदेशले पूर्ण खोप अभियान सुरु गर्ने उल्लेख गर्दै पशुपक्षीका लागि निशुल्क खोप उपलब्ध गराइने जानकारी दिनुभयो।
थुप्रै सम्भावना भएको मधेस प्रदेशमा अलिकति हामीले थप हिसाबले चाहिँ मधेसले आफूले मात्र खाने होइन कि मधेसले राष्ट्रलाई खुवाउन सक्छ भन्ने अभियानमा मधेस अगाडि बढेको छ। Madhesh can feed the nation, मधेसले होइन आफ्नो राष्ट्रलाई पुगिसकेपछि थप चाहिँ एक्सपोर्ट पनि गर्न सक्छ, निर्यात पनि गर्न सक्छ भन्ने किसिमले मधेस अगाडि बढेको छ। मधेस कृषि मन्त्रालय यसरी अगाडि बढेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हामीले यो बिचमा के गर्नु यहाँलाई थाहा छ, तर हामी यो अभियान गर्दै जाँदाखेरि यस वर्ष चाहिँ एकदम सुक्खाले गर्दाखेरि हामीले जति धान रोपाइँ हुनुपर्ने त्यति रोपाइँ गर्न सकेनौँ, धेरै समस्याहरू भयो। त्यसैले सिँचाइ प्रवर्धन गर्न चाहिँ मधेसको एक नम्बरको चाहिँ वास्तवमा एजेन्डा छ। यसमा म विशेष गरी चाहिँ विषयगत मन्त्रालयको हिसाबले सिँचाइ मन्त्रालयमा पर्ने भए पनि कृषकसँग जोडिएको मन्त्रालय कृषि मन्त्रालय भएको नाताले हामीले सिँचाइलाई पनि कृषिसँगै कसरी आबद्ध गरेर अगाडि लान सक्छौँ समन्वय गर्नुपर्ने जरुरी छ। अहिले किसानको लागि चाहिँ सिँचाइ भनिरहँदाखेरि यहाँलाई के लाग्दो भने सबै कृषि मन्त्रालय हो जस्तो लाग्छ, तर सिँचाइको छुट्टै मन्त्रालय छ। मैले यहाँलाई अनुरोध गरेँ, सङ्घमा पनि त्यही अवस्थाहरू छ। हामीले सिँचाइलाई प्रवर्धन गर्नुको विकल्प छैन, सतह सिँचाइलाई प्रवर्धन गर्नै पर्छ। र सतह सिँचाइ भनेको नहर कुलो जब आजको भोलि आइपुग्दैन, सबैको खेतमा पुग्दैन, त्यो बेलासम्म चाहिँ हामीले स्यालो ट्युबवेलका कुराहरू चाहिँ तत्कालको राहतको लागि चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो मन्त्रालय अगाडि बढेको छ। मधेसीले अहिले हामीले करिब करिब हेर्नुहोस् मुलुकमा आएको मलको एक चौथाइ करिब 26-27% प्राप्त गरेको अवस्थाहरू छ, होइन 27% जति छ। मैले यहाँ यति ठुलो सम्भावना भएको प्रदेश भएको हुनाले चाहिँ यसलाई 27%मा मात्र सीमित गर्नु हुँदैन। यहाँ खेती चाहिँ 3-4 बाली चाहिँ सिँचाइ भयो भनेदेखि पुरै खेती भएको अवस्थाहरू छ। हामीले त्यसलाई यहाँ खालि धान खेती मात्र हिसाब गरेर हुँदैन, यहाँ उखु खेती हुन्छ, अरू खेतीहरू हुन्छ, टमाटर खेती हुन्छ, फरफर खेती हुन्छ, यी सबै कुरो हेर्नु पनि जरुरी छ। मलै भएन भने त कति वितरण गर्ने यहाँ। अब उखु किसानको समस्यालाई सुन्नुभएको छ, दिँदै आएको चिजहरू चाहिँ उखु किसानलाई जुन अहिले चाहिँ व्यवसाय प्रवर्धन भनेर थोरै उखु खेती प्रवर्धनमा दिएको पैसा चाहिँ अहिले कम भएको अवस्थाहरू छ। त्यो हामी सबैको प्रयासले यो उखु खेती, उखुमा केही समस्या भने मधेसलाई दुख्छ, किनभने पहाड सबैतिरको हिसाब गर्दाखेरि 40% उखु छ, मधेसको मात्रै 60% छ भने चाहिँ यी 8वटा जिल्लामा करिब करिब मुलुकको 6.5% मात्रै जग्गा भएको ठाउँमा उखु यति बढी छ भने चाहिँ उखुलाई प्रवर्धन गर्न उखु किसानलाई परेको समस्या भनेको हामी सबैको समस्या भन्ने किसिमले उखु त्यसमा पनि हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा छ, महत्त्वपूर्ण माग छ र मेरो अनुरोध पनि छ। यसमा चाहिँ प्रदेशबाट गर्नुपर्ने हाम्रो चाहिँ हामीले गर्नुपर्ने पहल कदमी पनि हामी साथमा छौँ भन्ने कुरो निवेदन गर्न चाहन्छु। पशुपन्छीमा चाहिँ पूर्ण खोप अभियान, अब जहिले पनि खोप लगाएर बस्ने अनि जहिले पनि रोग भनौँ न रोग निराकरण नहुने अवस्थाको अन्त गर्नुपर्छ। अब भनेको खोरेत विरुद्ध पूर्ण खोप अभियान, सम्पूर्ण गाई भैँसीले खोरेतको खोप प्राप्त गर्ने, सम्पूर्ण भेडा बाख्रालाई पिपिआरको खोप लाउने। मैले यो किन भन्दैछु भन्दाखेरि हामीले यो गर्न सकेको अवस्थामा चाहिँ हामीले हाम्रा पशुजन्य उत्पादनहरू बाहिर पठाउन सक्छौँ। आज मैले यहाँलाई भन्नै पर्छ, यहाँ मुलुकबाट गत वर्ष चाहिँ झन्डै 4.5 अरब बराबरको छुर्पी, दुधबाट बनेको छुर्पी चाहिँ अहिले अमेरिका, क्यानाडा लगायत मुलुकमा गएको छ। हाम्रो 83% व्यापार चाहिँ अमेरिकामा हुँदो रहेछ, 7% क्यानाडामा छ, बाँकी 10% मात्रै अन्त छुर्पीको व्यापार। मैले यसो हेर्दाखेरि भने चाहिँ त्यो व्यापार चाहिँ अब हामीले युरोपियन मुलुकमा पनि छुर्पीको माग छ। र छुर्पी हामी के बिर्सिनु भएन भन्दाखेरि हिजो पहाडमा गएपछि मात्र छुर्पी बन्थ्यो भन्ने छ, आज धेरै ठाउँमा छुर्पी बनेको छ। हामी त छुर्पीको उद्गम स्थल त इलाम माथितिर पहाडतिर गएपछि छुर्पी पाइन्छ भन्ने होइन, आज हाम्रो मधेसका तमाम डेरीमा छुर्पी बनेको अवस्थाहरू छन्। त्यो सम्भावना छ, डेरीमा विकास गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ रोग नियन्त्रण कार्यक्रमहरू विशेष गरी यो खोरेतको रोग नियन्त्रण कामहरू गर्नुपर्नेछ। मैले खोरेत भनिरहँदाखेरि अहिले लम्पीले पनि किसानलाई दुःख दिएको अवस्थाहरू छ। लम्पीलाई सोचे जति माग भए जति हामीले भ्याक्सिन उपलब्ध गराउन सकेको छैन। पशु सेवा विभागबाट यो हाम्रो मधेसको लागि थप थप भ्याक्सिनको जरुरी छ। यसको लागि चाहिँ पहल कदमी रहोस्, प्रदेशबाट हामीले गरिसकेका छौँ भन्ने कुरा यहाँलाई अनुरोध गर्छु। मासुका लागि राँगा भैँसी हुर्काउने अभियान हामीले सञ्चालन गर्ने अहिले जिल्ला स्थित हाम्रो कार्यक्रमहरू हामीले राखिसकेका छौँ र व्यापक रूपमा भइसकेका कार्यक्रमहरू पनि मधेस प्रदेशभरि र सम्भावित अरू ठाउँमा पनि नेपालभरि नै हामीले गर्नुपर्ने आवश्यकता छ।
त्यसको लागि मैले के भने किसानहरूलाई किन फाइदा छ भन्नुहुन्छ भने आज हामी चाहिँ 1 लाखमा कुनै राँगो बेच्छौँ, त्यो राँगोले 1.5 लाखभन्दा बढी मूल्य पाउँछ। ठुल्ठुला वधस्थलहरू सिन्धुलीमा बनेका छन्, हामीलाई धेरै टाढा पनि छैन, त्यहाँ लान सकिन्छ, त्यहाँ 2-4 महिना राख्छन्। त्यो मूल्य श्रृङ्खलामा त्यो व्यवसाय गर्ने हरेक तहमा उत्पादन गर्ने किसानदेखि लिएर प्रशोधन गर्ने र व्यवसाय गर्ने सबैले चाहिँ हैन नाफा रहने र मुलुकलाई समृद्ध बनाउने, पशुपालनद्वारा चाहिँ समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा त्यो भएको छ। अरू वडामा नभएको उपचार पनि यो वडामा भयो है। यहाँ अस्पताल बनेको छ, यहाँ सुविधा छ, यहाँ ल्याब छ, यहाँ हामी परीक्षण गर्न सक्छौँ, यहाँ रोग निदान हुन्छ, यहाँ अन्दाजीको भएर औषधि दिँदैन भन्ने कुरो यहाँ बन्न सकोस्। र कृषितर्फ पनि हेर्दाखेरि चाहिँ अलिकति के भने माटोको चाहिँ उर्वरा शक्ति कस्तो छ भन्ने कुरो यी प्रयोगशालाले अरू जर्मिनेसन विभिन्न कृषिका टेस्टहरू पनि हुन सकुन्।
त्यस्तै ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका आयोजना निर्देशक डाक्टर चन्द्रप्रसाद रिसालले यथाशक्य भवनमा भएका सामग्रीको जिन्सी व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्नुपर्ने र मासिक रूपमा सेवाग्राहीको विवरण आयोजनाको केन्द्रीय कार्यालयमा उपलब्ध गराउन कर्मचारीलाई निर्देशन दिनुभयो।
यो सम्पत्ति, यो फ्यासिलिटी जुन प्राप्त गर्नुभएको छ नगरपालिकाले, त्यसलाई सदुपयोग गर्ने, आजकै मितिबाट यसलाई चाहिँ उपयोगमा ल्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु नगर प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई, यहाँका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म यस कार्यमा चनाखो रहनु हुन अनुरोध गर्न चाहन्छु। यो संरचना निर्माण गर्नको लागि मूल्य अभिवृद्धि कर बाहेक 2 करोड 33 लाख रुपियाँ लागेको छ। यो सम्पूर्ण नेपालीको तर्फबाट हिसाब गर्ने हो भने हरेक नेपालीको टाउकोमा 77 पैसा पर्दो रहेछ। यो सबै नेपालीको यो सामूहिक सम्पत्ति हो। अझ यसमा सेवाग्राहीको रूपमा गणेशमान चारनाथ नगरपालिकाका यहाँका किसानहरूले नजिकको हिसाबले सेवा त पाउनु नै हुन्छ। मैले आशा गर्छु नजिकका नगरपालिकाहरू स्थानीय तहमा यो फ्यासिलिटी छैन, त्यसैले नजिकका किसानहरूलाई समेत यहाँ चाहिँ प्राथमिकता दिई यहाँहरूले सेवा प्रवाह गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र मैले दुईटा अनुरोध के गर्न चाहेँ भने यो सम्पत्ति नगरले आज प्राप्त गरेको छ, यसमा विभिन्न जिन्सी साना उपकरणहरू, महत्त्वपूर्ण महँगा माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप जस्ता उपकरणहरू छ। यस 7 दिनभित्र यहाँहरूले फलोअप गरेर यो प्याम्समा हाम्रो जिन्सी व्यवस्थापन प्रणाली छ, त्यसमा इन्ट्री गरेको नगरेको अनुगमन गर्नुहोस् र अनुगमन गरेर यो चाहिँ 7 दिनभित्रमा जिन्सी प्रणालीमा प्रविष्ट गरेको जानकारी आयोजनालाई गराउनु होला, मन्त्रालयलाई गराउनु होला। र अर्को कुरा, सेवाग्राहीको विवरण एक महिना, हरेक एक महिनाको अवधिमा आर्थिक करिडोर कार्यालय बर्दिवासले यहाँबाट कति किसानले कृषिसँग सम्बन्धित सेवा पाउनुभयो, पशुपन्छीको उपचारको सेवा कतिजनाले पाउनुभयो भन्ने विवरण हरेक महिनामा आयोजनाको केन्द्रीय कार्यालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा यहाँहरूले जानकारी गराउन म निर्देशन नै दिन चाहन्छु।
कार्यक्रममा गणेशमान चारनाथ नगरपालिकाका नगर प्रमुख जितनारायण यादवले कृषि तथा पशुपक्षी सेवा केन्द्र नगरपालिकामा हस्तान्तरण भएसँगै थप जिम्मेवार बनाएको भनाइराख्नुभयो।
आजको यो नवनिर्मित भवन हस्तान्तरणले मैले आफूलाई थप जिम्मेवारी प्राप्त भएको महसुस गरेको छु र भन्न चाहन्छु, यत्रो लगानी भएर आज राष्ट्रले ऋण लिएर भवन जुन निर्माण गरेर हामीलाई हस्तान्तरण गरिएको छ, यसलाई हामीले सम्पूर्ण किसानहरूको आशा भरोसालाई मान सम्मान गर्ने हिसाबले यसलाई सञ्चालन गर्नुपर्छ भन्ने म यसमा प्रतिबद्धता लिन चाहन्छु।
त्यस्तै कृषकको तर्फबाट दण्डुराजले सिँचाइको समस्या रहेकोले यसको समाधानका लागि भएका डिप बोरिङ सञ्चालनमा ल्याउनु पर्ने बताउनुभयो।
अब यो अहिले 2 नम्बर यो मध्य प्रदेश सुक्खाग्रसित छ। अब अहिले सेलो ट्युबवेल भनेर भन्नुभयो, सेलो ट्युबवेलले यहाँ सिँचाइ हुँदैन। सेलो ट्युबवेल ठाउँ ठाउँमा डिप बोरिङ पनि भएको छ। डिप बोरिङ चलाएपछि सेलो ट्युबवेल सुक्छ। यसै नगरपालिकामा पनि कतिवटा डिप ट्युबवेलहरू भएको छ। डिप ट्युबवेल भयो, कुलो बन्यो, तर त्यसमा ट्रान्सफर्मर नभएर लाइन नगएर त्यो यथा स्थितिमा बसेको छ। त्यो फिल्टर पनि जाम भएर त्यो अब पानी पनि सुकिसक्यो होला जस्तो लाग्छ।
कृषि तथा पशुपक्षी सेवा केन्द्रमा जनशक्ति व्यवस्थापनको अवस्था के कस्तो छ भनेर हामीले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक करिडोर बर्दिवासका प्रमुख राजेश शाहलाई सोधेका छौँ।
कृषि र पशु सेवा केन्द्र निर्माण गर्छौँ। त्यहाँ कृषिमा काम गर्ने प्राविधिकहरूलाई र लाइभ स्टकमा काम गर्ने हाम्रा प्राविधिकहरूलाई छुट्टा छुट्टै ल्याब सम्बन्धी भयो अथवा हाम्रो सेवा केन्द्र कसरी सञ्चालन गर्ने त्यस सम्बन्धी तालिमहरू दिएर त्यो गरिरहेछौँ। त्यसपछि हाम्रो कृषकसँग डाइरेक्ट लिङ्क गरेर त्यहाँ अब त्यहाँ सेवा सुविधाहरू हाम्रो ल्याबको सुविधा छ, त त्यसमा हामीले माटो जाँचहरूदेखि लिएर बिउ उपचार, त्यसपछि रोग किराहरू लाग्यो भने त्यसको समाधानका उपायहरू अथवा कृषि प्राविधिक सल्लाह सुझावहरू दिने काम भएको छ भने त्यस्तै भेटनरीतिर पनि हाम्रो मिनी हस्पिटल पनि छ, ल्याबहरू अब गोबर टेस्ट गर्ने, ब्लड टेस्टहरू गर्ने त्यस्ता कामहरू, इमिडिएट रोग किराहरू लाग्यो अथवा कुनै गाईबस्तु बिरामी भने त्यसलाई तुरुन्तै इलाज गर्न सक्ने गरी हामी सेवाको निर्माण गरेका छौँ, जुन चाहिँ कम्पोनेन्ट 3 अन्तर्गत पर्छ। अहिले चाहिँ हामी लगभग हाम्रो 84वटा पालिका कार्यरत काम गर्दैछौँ। त्यसमध्येमा हामीले 25वटा पालिकामा कृषि तथा पशुपन्छी सेवा केन्द्रको निर्माण गरेका छौँ। भवन बनायो, त्यहाँ उपकरणहरू राख्यो, ल्याब छ, सबै थोक छ, त्यहाँ हामीले एकदम वेल इक्विप्ड र राम्रो भवन बनायौँ। तर त्यहाँ जनशक्तिको कुरा गर्नुभयो, पालिकाहरूमा धेरै जनशक्तिहरू पनि छन्, भएको पनि त्यति अलिकति नलेज कमी भएको, किनभने नयाँ नयाँ मेसिनहरू छन्, सञ्चालन गर्न नगर्न नसक्ने अवस्था पनि छ। त्यसलाई हामीले हस्तान्तरण पश्चात तुरुन्तै हामीले तालिम पनि सञ्चालन गरेका छौँ योभन्दा पहिला। अब चाहिँ हामी नयाँ नयाँमा हामीले सबैलाई हाम्रै बिल्डिङमा ल्याएर, हाम्रो जुन भवन बनेको छ त्यही भित्र ल्याएर त्यहाँ भएको इक्विपमेन्ट सञ्चालन कसरी गर्ने अनि त्यसमा यो टेस्टहरू कसरी गर्ने, सबै सञ्चालन कसरी गर्न सकिन्छ, त्यो किसिमले हामी ट्रेनिङका कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो पनि एउटा पाटो भयो। अर्को कुरा हामीले अहिले तपाईँ हेर्नुहोस्, सबै ठाउँमा गाउँमा किसान खेती गर्ने किसान त्यही हुन्छ, पशुपालन गाउँमा हुन्छन्, तर सेवा सुविधा सहरमा हुन्छन्। अब भैँसी बोकेर इलाज गराउन सहरै आउनुपर्ने, सदरमुकामै आउनुपर्ने, त्यसलाई चाहिँ हामीले पालिकामै त्यस्तो त्योभन्दा पनि राम्रो भवन वेल इक्विप्ड बनाइदिएको हुनाले किसानहरूलाई सहज हुन्छन्।
यस सेवा केन्द्रको निर्माणका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको आर्थिक कोरिडोर कार्यालय बर्दिवास र हिमालयन पशुपति शिवजी जेबी कम्पनी बीच 2081 वैशाख 3 गते सम्झौता भएर जेठमा कार्य प्रारम्भ गरी फागुन अन्तिममा सम्पन्न गरेको थियो। करिब 8 महिनामा कार्य सम्पन्न गरेकोले आयोजनाले कम्पनीका शोभित उप्रेतीलाई सम्मान गरेको छ। यस भवन निर्माण एवं प्रयोगशालाका उपकरण खरिदमा मूल्य अभिवृद्धि बाहेक 2 करोड 33 लाख खर्च भएको छ। यस्ता सेवा केन्द्रका भवन 10 स्थानमा कम्पनीले निर्माण गरिसकेको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको 35 जिल्लाका 171 पालिकामा कार्यक्षेत्र रहेको छ। आयोजनाले 74 पालिकामा यस किसिमको सेवा केन्द्र निर्माण गरी हस्तान्तरणको काम गरिरहेको छ।